तिमी चाहिँ अगाडि खै म अलिकति अगाडि जानु पाएँ।
कमजोरीहरू पनि देखिएका छन् र केही अब क्षमताका कुराहरू पनि छन्। कमजोरीहरूमा बिचौलियाहरूको पनि अलिकति देखियो, आज समाइयो पनि। हामीले निर्देशन हिजो नै दिइसकेका थियौँ, हिजो नै यस बारेमा मन्त्रालयमा छलफल भएको थियो। त्यसअनुसार आज केही मानिसहरू समातिएका पनि छन्। र अर्को कुरा, जिल्लाबाटै हुन सक्ने चिजहरू अलिकति सेवाग्राहीका हकमा पनि सेवाग्राहीहरूले जिल्लाबाट लिनु पर्यो। आपत पर्यो, इमर्जेन्सी पर्यो भनेर आउनुभएको छ, तर त्यो इमर्जेन्सी भएको होइन, एकैपटक हजारौँ मान्छेलाई इमर्जेन्सी पर्छ भन्ने कुरा चाहिँ अलिकति पत्याउन गाह्रो भएको हुनाले 15-20 दिनमा जिल्लामै आउँछ भने त्यहीँबाट गरिदिनु पर्यो सेवाग्राहीलाई, त्यसको लागि पनि एउटा अनुरोध गर्ने कुराकानी गरियो। अर्को कुरा अब क्यापासिटी बढाउने कुराहरूमा अलिकति ओभरटाइम पनि काम गर्नुपर्ने अवस्था आएको छ। त्यसलाई ओभरटाइम गर्ने कुरामा पनि अहिले हामीले छलफल गरेका छौँ। त्यो पनि अब चाँडै नै केही दिन, एक दिन दुई दिन जतिमा अलिकति त्यसको वर्कआउट गर्दैछौँ। त्यो पनि अलिकति अतिरिक्त समय लगाएर भए पनि कर्मचारी साथीहरू एक्स्ट्रा बसेर भए पनि काम गर्ने एउटा मेकानिजमको लागि पनि अहिले हामीले कुराकानी गरेका छौँ। र त्यसबाहेक अहिले यो टाइम आउट हुने 15 मिनटमा चाहिँ भरिसक्नुपर्ने भएको कारणले गर्दाखेरि विभिन्न साइबरहरूले गलत नियत राखी त्यो स्लटहरू सबै बुक गरेर राख्ने, अनि त्यसपछि सेवाग्राहीले अनलाइन जान खोज्दाखेरि पाउँदै नपाइने, टाइम आउट हुने, यस्ता किसिमका समस्याहरूलाई समाधान गर्नको निमित्त चाँडै नै अलिकति सिस्टममा काम गरेर यसलाई जतिखेर पनि खुल्ला गर्न सकिने, फर्म फिल गर्नको लागि 15 मिनट 20 मिनट आधी घन्टाको होइन, जसले जतिखेर पनि फर्म फिल गर्न सक्ने लगायतका कुराहरूलाई तदारुकताका साथ अगाडि बढाउने विषयमा हामीले छलफल गरेका छौँ अहिले।